यी दार्जिलिङको ट्राफिक व्यवस्था चाहिँ यस्तो छ। होमदेखि परदेखि हामीले यो खाले जाम भेटेको, अझै पनि यो खाले जामै छ हेर्नुहोस् त लु। अनि नेताहरूको ठुल्ठुलो भाषण सुन्दाखेरि चाहिँ के झोक चलेर आउँछ नि। यहाँ हेर्नुहोस् त लु, आम्मा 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 आम्मा, जाम त यहाँसम्म आइपुगेको रहेछ। कम्ती मात्रै देखाउनु पाएँ मैले, तर यहाँ हेर्नुहोस् त यिनीहरू जामको समस्या यस्तो छ। ड्राइभरहरूलाई बिचराहरूलाई कति समस्या भइरहेको होला। चालक दाजुभाइहरूले रुनु मात्रै सक्दैन, कसको अगाडि कहाँ गएर चाहिँ भन्नु। हेर्नुहोस् त लु, हेर्नु त लु, चालकहरूले नि सुनाउने ठाउँ छैन कि त, कसलाई भन्ने, के गर्ने, यसको समस्याको समाधान कसरी निकाल्ने। नेताहरूकोमा कुनै प्लान छैन के गर्नुपर्ने। बाटो मिचेर घर बनाएको बनाएकै, पर्मिसन कसले दिन्छ, एक फुट बाटो बढाउने जग्गै छैन। अझ हेर्नुहोस् त सिजनको समयमा यस्तो खाले, अब राम्रोसँगले सिजन सायद लागेको पनि छैन होला, यो खाले जाम हुन्छ। अनि कसरी टुरिस्ट भित्रिन्छ? र टुरिस्ट भित्राएन भनेदेखि, दार्जिलिङमा टुरिस्टै भित्राएन भनेदेखि कसरी चाहिँ ड्राइभरहरूको, गाडीको मालिकको, होटलवालाको गुजारा कसरी चल्छ होला? यो अचम्मको छ। यसमा चाहिँ नेताहरूले चाहिँ के चाहिँ सोचेको छ? जो चाहिँ ठाउँमा बसेको छ नि, चौकीमा बसेको व्यक्तिहरूले चाहिँ सोच्नुपर्ने हो यो विषयमा। खै त इस 8 बजी घरबाट हिँडेको, खरसाङ आइपुग्दा 11 नाघ्यो। अनि जामको समस्या यस्तो छ, आखिर कहिलेसम्म हो यस्तो? कुनै प्रकारको प्लान पनि छैन, केही पनि छैन। बाटो जत्रोको तत्रै, अनि भित्ता खनेर घर बनाएकै छ, डिलपट्टि पनि घरै बनाएछ, 1 फिट जमिन पनि बाटो बनाउनुको लागि छैन। अब कता न कता सरकारले नै सोच्नुपर्छ यो विषयमा चाहिँ। अब 3 घन्टामा पनि खरसाङ बजार हामी प्रवेश गरेको छैनौँ, यहाँ बाहिरै स्ट्यान्डको छेउमा मात्रै पुग्यौँ भयो, पार्किङको मात्रै। कहिले होला? बिचरा ड्राइभर दाजुभाइहरू न कसैलाई केही भन्नु सक्छ, न कसैलाई केही भन्नु सक्छ, भनेर पनि काम बनिने होइन। उल्टा तपाईँहरूले नै पो कुनै मिटिङ राखेर लु कुनै के हो अरे तपाईँ जिम्मा भनेर उल्टा चालक दाजुभाइलाई नै जिम्मा दिन्छ भन्छ सम्बन्धित विभागहरूले, सम्बन्धित व्यक्तिहरूले। कहिलेसम्म चाहिँ हो? अनि बसिरहेको छौँ हामीले। अघि गएको दार्जिलिङको यो टोय ट्रेनले पनि भेटिसक्यो हामीलाई। अहिले पनि हामी चाहिँ खरसाङ बजारमा के भन्नु, अहिले पनि टुरिस्ट लजमा यस्तै छ है पारा दार्जिलिङको।
ट्राफिक त गर्नुपर्छ। जानी जानी बिगाउनु
यस बल्ल ओह्रालो छिर्यौँ, शान्ति भयो यहाँबाट चाहिँ।
ट्राफिकलाई बिग्नु है।
ल है, बल्ल 3.5 घन्टामा चाहिँ खरसाङ बजारको यो टुरिस्ट लजदेखि ओह्रालो छिर्न पायो हेर्नुहोस् त, 3.5 घन्टा। अनि टुरिस्ट र बिमारीहरूलाई कस्तो अवस्था हुन्छ होला? पर्यटकहरू त त्यसै पनि आउँदिनँ भनेर, अब दार्जिलिङ आउँदिनँ भनेर भन्छ नि। अनि पर्यटक नआइसकेपछि ड्राइभर दाजुभाइ, गाडीको मालिक, होटल सबैको कमाइको केही हदसम्म भने हिस्सा काटिन्छ जस्तो लाग्छ मलाई कि त। र यसमा चाहिँ झट्टै